हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। थप 3517 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा 16 जना कोरोना संक्रमितको मृत्यु। बाबुले गराइदिए छोराको चौरासी पूजा। चितवनमा दशैंको समयमा तास र कौडा खेल्ने 20 जना पक्राउ। नेपाली बजारमा आज सुनको मूल्यमा सामान्य गिरावट। र बालुवाटारको जग्गा फिर्ता ल्याउन खुट्टा कमाउँदै सरकार, सभापति देउवाद्वारा शीर्ष नेताको बैठक आह्वान। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर 3517 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 14,989 जनाको परीक्षण हुँदा 2156 पुरुष र 1361 महिला गरी 3517 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 1,68,235 पुगेको छ। पछिल्लो 24 घण्टामा 4096 जना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 1,28,958 रहेको छ। सक्रिय संक्रमितको संख्या 38,357 रहेको छ। पछिल्लो 24 घण्टाभित्र देशभर थप 16 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो समेत शुक्रबारसम्म संक्रमणबाट मृत्यु हुनेको संख्या 920 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कोरोनाबाट नेपालमा मृत्यु हुनेको दर 0.6% छ। यहाँ एक पिताले पुत्रको चौरासी पूजा गर्ने सौभाग्य पाएका छन्। नवलपरासी बर्दाघाट सुस्ता पश्चिममा एक बाबुले छोराको चौरासी पूजा गरेका हुन्। बाबुले छोराको चौरासी पूजा गरेको दृश्य विरलै देख्न पाइन्छ। सुनौल नगरपालिका 12 हरकट्टाका 108 वर्षीय केशवराज ज्ञवालीले आफ्ना जेठा छोरा दधिरामको आज चौरासी पूजा गराउँदै अरूलाई आशिष पनि दिनुभयो। बाबुले छोराको चौरासी गरेको कहिले नदेखिएको भन्दै स्थानीयवासी अचम्भित भई पिता ज्ञवालीसँग आशीर्वाद लिइरहेका थिए। चौरासी पूजामा बाबु छोराकै आशीर्वाद लिन पाउनु नौलो भएको स्थानीयवासी राजकुमार श्रेष्ठले बताउनुभयो। पिता ज्ञवाली अहिले पनि स्वस्थ हुनुहुन्छ। खेतीपातीमै जीवन बिताउनु भएका बाबुलाई अहिलेसम्म कुनै औषधि खुवाउनु नपरेको उहाँको साहिला छोरा हरिप्रसादले बताउनुभयो। केशवराजका चार छोरामा 84 वर्षीय दधिराम सहित 80 वर्षीय ऋषिराम, 77 वर्षीय हरिप्रसाद र 63 वर्षीय डाक्टर बाबुराम हुनुहुन्छ। छोराको चौरासी गर्न पाउँदा भाग्यमानी ठानेको बताउँदै केशवराजले आशीर्वाद लिन आउने सबैलाई स्वास्थ्य, खुसी र खान पुगोस् भनी आशीर्वाद दिनुभएको थियो। आफूले यस्तो दृश्य पहिले नदेखेको तर आफ्ना बुबाले चौरासी पूजा गरिदिँदा निकै खुसी लागेको छोरा दधिरामले बताउनुभयो। विक्रम सम्वत 1970 साउन 16 गते गुल्मीको बलेटक्सारमा जन्मिनुभएका ज्ञवालीका चार छोरा अहिले पनि हुनुहुन्छ। उहाँको अहिले पाँचौं पुस्ता खनाती चलिरहेको छ। उहाँका खनाती शिवम 2 वर्ष पूरा भएका छन्। उनी 2076 साउनमा जन्मेका हुन्। साइला छोरा हरिप्रसादका नाति शिवम र वृद्ध केशवराजको उमेर ठिक 100 वर्षको फरक छ। जिल्ला प्रहरी कार्यालय चितवनले दशैंको समयमा तास र कौडा खेलिरहेका 20 जनालाई पक्राउ गरेको छ। चाडपर्व लक्षित विशेष सुरक्षा अभियान अन्तर्गत जिल्लाका विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरिएको हो। इलाका प्रहरी कार्यालय माडीबाट खटिएको टोलीले 7 जना, इलाका प्रहरी कार्यालय रत्नगरको टोलीले 7 र इलाका प्रहरी कार्यालय खैरेनीबाट खटिएको टोलीले 6 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी निरीक्षक सुभाष भट्टले जानकारी दिनुभयो। उनीहरूको साथबाट 2,46,765 रुपियाँ खेलमा प्रयोग गरेको कौडा र तास बरामद भएको उहाँले बताउनुभयो। उहाँका अनुसार कार्तिक 1 गतेदेखि आजसम्मको अवधिमा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ परेकालाई जुवा ऐन अन्तर्गत मुद्दा चलाएर कारबाही अघि बढाएको प्रहरी निरीक्षक भट्टले जानकारी दिनुभयो। सामूहिक रूपमा ठूलो धनराशि बाजी राखेर खेलेको सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। नेपाली बजारमा आज सुनको मूल्यमा सामान्य गिरावट आएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार हिजो तोलामा 94,700 रुपियाँमा कारोबार भएको छापावाला सुन आज घटेर 94,500 रुपियाँमा कारोबार भइरहेको हो। यस्तै तेजाबी सुन तोलामा 94,000 रुपियाँमा कारोबार भइरहेको छ।
यस्तै आज चाँदीको मूल्य भने स्थिर रहेको छ। हिजो तोलामा 1180 रुपियाँ प्रति तोला रहेको चाँदी आज पनि सोही मूल्यमा कारोबार भइरहेको महासंघले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटार स्थित ललिता निवास कम्पाउन्डभित्रको 279 रोपनी 9 आना सरकारी सार्वजनिक र गुठीका जग्गा भूमाफियाको व्यक्तिको नाममा पारेको भन्दै विशेष अदालतमा मुद्दा दर्ता गरेको एक वर्ष पुग्न लागेको छ। 22 माघ 2076मा आयोगले पूर्व मन्त्रीहरू विजय कुमार गच्छेदार, चन्द्रदेव जोशी, डम्बर श्रेष्ठ र सचिवहरू छविराज पन्त, दिनेश हरि अधिकारी, दीप बस्न्यात, व्यापारी मिनबहादुर गुरुङ, शोभाकान्त ढकाल, रामकुमार सुवेदी लगायत 175 जना विरुद्ध अदालतमा मुद्दा दर्ता गरेको थियो। अख्तियारले 65 जनालाई जग्गा फिर्ता प्रयोजनका लागि मुद्दामा प्रतिवेदन बनाएको थियो। तर राजनीतिक दलका नेता र सरकारी कर्मचारीको मिलेमत्तोमा भूमाफियाले बेचेको जग्गा सरकारको नाममा फिर्ता भने आएको छैन। जबकि सरकारले चाहने हो भने प्रचलित कानून अनुसार 24 घण्टाभित्रै जग्गा फिर्ता हुने कानूनविदहरू बताउँछन्। र मुलुकको समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा तथा पार्टीभित्र देखिएको विवाद समाधानको प्रयास स्वरूप कांग्रेस सभापति शेरबहादुर देउवाले आगामी सोमबारका लागि शीर्ष नेताको बैठक बोलाउनु भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका शीर्ष नेतासँग आशंका निवारण गरेर महाधिवेशनको माहौल बनाउन सभापति देउवाले शीर्ष नेताको बैठक बोलाएको कांग्रेस सहमन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। महाधिवेशनको विषयमा छलफल गर्न कांग्रेसले कार्तिक 21 गते शुक्रबारका लागि केन्द्रीय समितिको बैठक बोलाएको छ। यसअघि असोज 19 देखि बस्ने भनिएको बैठक केही केन्द्रीय सदस्यलाई कोरोना संक्रमण देखिएपछि रोकिएको थियो। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। थप 3517 जनामा कोरोना संक्रमण पुष्टि, नेपालमा 16 जना कोरोना संक्रमितको मृत्यु। बाबुले गराइदिए छोराको चौरासी पूजा। चितवनमा दशैंको समयमा तास र कौडा खेल्ने 20 जना पक्राउ। नेपाली बजारमा आज सुनको मूल्यमा सामान्य गिरावट। र बालुवाटारको जग्गा फिर्ता ल्याउन खुट्टा कमाउँदै सरकार, सभापति देउवाद्वारा शीर्ष नेताको बैठक आह्वान। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाई भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईको जय होस्।